प्रहरीको एक्सन देख्नुहुन्छ र कारबाहीको प्रक्रियामा गएको देख्नुहुन्छ।
क्विक रेस्पोन्स पाउनुहुन्छ यो भन्नु पऱ्यो नि।
क्विक रेस्पोन्स पाउनुहुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
सब तपाईँलाई स्वागत छ सौरा अनलाइन र नेपाल रफ्तारमा एकसाथ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चितवन आउनु भएको छ, तपाईँले सोचेको चितवन र आफू आएर भोगिसकेको चितवन कस्तो रहेछ?
चितवन म यहाँ कार्य गर्ने हिसाबले नबसे तापनि चितवन भनेको मेरो लागि चाहिँ फ्यामिलियर जिल्ला नै हो। पहिला बाल्यकालदेखि नै अथवा जागिरको क्रममा पनि यहाँ आउजाउ गर्दाखेरि नजिकका छिमेकी जिल्लाहरूमा बसेको हुनाले चितवनको बारेमा मलाई यहाँ बस्दाखेरिको जति जानकारी नभए पनि पहिला प्रारम्भिक रूपमा अलिअलि जानकारी छ। तर यहाँको जुन आएर म 2-4 दिनमै मैले देखेको यहाँको चाहिँ पृष्ठभूमि अलिकति सचेत नागरिकहरूको समूह, अवेरनेस, शिक्षित नागरिकहरूको समूह भएको मैले पाएँ। त्यही मैले सोचेको भन्दा फरक चाहिँ मैले पाएँ।
ठ्याक्कै सुरक्षा चुनौती र समस्या चाहिँ के रहेछ यहाँको, के पाउनुभयो, के भोग्नुभयो यो?
सुरक्षा चुनौतीहरूको हकमा, सुरक्षा चितवन जिल्लाको हकमा मैले देखेको सुरक्षा चुनौतीहरूमा चाहिँ अलिक बढी सवारी दुर्घटना र यो वन्यजन्तु सम्बन्धी अपराध र यो पहाडी जिल्लातिर माथिबाट हुने लागु औषध र यो काठको तस्करी सम्बन्धी अपराध चाहिँ यहाँ बढी हुने जस्तो मैले देखेँ। अहिलेसम्म मेरो 2 दिनको अनुभव मैले यही पाएको छु चितवन जिल्लामा।
जस्तो अब कस्तो खालको सुरक्षा रणनीति तपाईँले अपनाउँदै हुनुहुन्छ आम चितवनलाई सबै एकदम अब्बल सुरक्षाको दृष्टिकोणको हिसाबले हेर्दाखेरि?
जुन किसिमको यहाँ अपराध छ त्यो किसिमको अपराधलाई नियन्त्रण गर्नको लागि मैले चाहिँ अब चेकिङ तुरुन्त अहिले चाहिँ जुन ठाउँमा त्यस्ता किसिमको अपराधहरू हुन्छ सवारी दुर्घटनाका, त्यसमा चेकिङ बढी राखेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने र यो वन्यजन्तु सम्बन्धी अपराध हुने ठाउँमा चाहिँ बढीभन्दा बढी सीसीटीभी क्यामेरा, अहिले टेक्नोलोजिकल उसले हामीले पुलिसिङ गर्नुपर्छ, त्यो सीसीटीभी क्यामेराको चाहिँ व्यवस्था गर्ने र यो लागु औषध तथा यो जुन काठ तस्करी सम्बन्धी अपराध हुने ठाउँमा पनि त्यो अनुसारले गस्ती पेट्रोलिङ बढाएर हामीले चाहिँ अपराध नियन्त्रण गर्छौँ।
तपाईँले यो भनिरहँदा छ नि प्रहरी आउने सुरुमा यसरी गर्छु यसरी गर्छु भन्ने, तर लास्टसम्म देख्दा रिजल्ट आउँदा चाहिँ शून्य जस्तो खालको चाहिँ देखिने परिस्थिति आउँछ नि। यो चिजलाई चाहिँ के भन्नुहुन्छ यो प्रश्नमा चाहिँ तपाईँ?
त्यो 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 अब भन्ने र गर्ने कुरालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, तर मैले जुन किसिमको योजना अहिले बनाएको छु, हामी मातहतका अहिले म सबै युनिटहरूको भ्रमणकै क्रममा छु, मैले निर्देशन पनि दिएको छु र हामी यहाँ बसेर यहाँका अधिकृतहरू सबै बसेर एउटा योजना बनाएको छौँ। त्यो यहाँले चाहिँ मेरो कार्यकालमा यहाँ पूर्ण रूपमा त्यसलाई इम्प्लिमेन्ट भएको पाउनुहुन्छ।
जस्तो भिआइपी हबको रूपमा सबै चितवन रहेको छ र विभिन्न खालका चाहिँ भिआइपी व्यक्तिहरूको यहाँ आगमन हुन्छ, विभिन्न खालका क्रियाकलाप हुन्छ। त्यस्तो चिजलाई चाहिँ एकदम अझ थप व्यवस्थित बनाएर त्यसलाई चाहिँ एकदम चुस्त दुरुस्त बनाउनको लागि चाहिँ कस्तो खालको रणनीति अपनाउँदै हुनुहुन्छ?
अब भिआइपीको मुभमेन्ट बढी हुन्छ। यो अब तपाईँको जुनसुकै नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ जानुपर्ने चितवन भएरै जानुपर्छ। त्यसले गर्दा यहाँ चाहिँ भिआइपीको मुभमेन्ट स्वाभाविक हो, त्यो बढी हुन्छ। किन अब पश्चिम जाऊ पूर्व जाऊ जहाँ जाऊ पनि सवारी साधनको प्रयोग गर्दाखेरि चितवनलाई प्रयोग गर्नै पर्छ, त्यो कुरा हो। अब यहाँ यसको यो चाहिँ हामीले चुनौतीको रूपमा भन्दै यसलाई चाहिँ हामीले अवसरको रूपमा लिएर उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा हाम्रो एरिया पार गराउनलाई हामीले चाहिँ दिएको हाम्रो निर्देशिका अनुसार स्कटिङ गर्नुपर्ने हाम्रो चाहिँ निर्देशिका छ, त्यो निर्देशिका अनुसार हामीले उहाँहरूलाई सुरक्षित रूपमा उहाँको कार्यक्रम स्थल लगायतका सवारीका आवागमनमा सुरक्षा व्यवस्था मिलाएर उहाँहरूलाई चाहिँ त्यो सुरक्षित रूपमा चाहिँ आवागमन गराउने व्यवस्था गरेका छौँ।
आम चितवनवासीको लागि चाहिँ के छ अपिल अन्तिम?
यहाँहरूको लागि मैले भने अघि जुन किसिमका अपराधहरू छन् यहाँ हुने सवारी दुर्घटना, लागु औषध, यो वन्यजन्तु सम्बन्धी तस्करी, यो जुन अब यो काठ सम्बन्धी तस्करी जुन छ, यो नियन्त्रण गर्नको लागि अहम भूमिका भनेको यहाँहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। जति हामी चाहिँ त्यसमा चाहिँ रोल प्ले गर्छौँ, यहाँहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यो अपराध भए गरेको देख्यो, हुन लागेको थाहा पायो भने तुरुन्त प्रहरीलाई यहाँले खबर गर्नुहोस्। प्रहरीलाई खबर गरेको तत्काल चाहिँ यहाँहरूले चाहिँ प्रहरीको एक्सन देख्नुहुन्छ र कारबाहीको प्रक्रियामा गएको देख्नुहुन्छ।
क्विक रेस्पोन्स पाउनुहुन्छ यो भन्नु पऱ्यो नि।
क्विक रेस्पोन्स पाउनुहुन्छ।
धन्यवाद।
हस्,